बाँके राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकहरू दिन प्रतिदिन बढ्न थालेका छन्। निकुञ्जले वन्यजन्तुहरूको वासस्थान व्यवस्थापन र जीप सफारी सुरु गरेसँगै वन्यजन्तु अवलोकनको लागि पुग्ने पर्यटक बढेका हुन्।
बाँके राष्ट्रिय निकुञ्जमा अहिले वन्यजन्तुको वासस्थानका लागि 18वटा पानी पोखरी, व्यवस्थित घाँसे मैदान, प्राकृतिक ताल तलैया, वन्यजन्तु अवलोकनका लागि मचान व्यवस्थित भएसँगै जीप सफारी पर्यटकहरूको रोजाई बन्न थालेको छ।
यो बाँके राष्ट्रिय निकुञ्जको पश्चिम बेल्टमा छौँ र यहाँ चाहिँ खास गरी हामीले गेस्टहरूलाई यहाँको ल्यान्डस्केपहरू होइन, यहाँको चाहिँ विभिन्न बोटानिकल चिजहरू, चराचुरुङ्गीहरू र चौका लगायतको अन्य विभिन्न जनावरहरू चाहिँ हामी साइटिङ गराउँछौँ। र यहाँ चाहिँ एकपटक हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा सफारीमा आउनुभयो भने पछि यहाँ चाहिँ के अरे वन्यजन्तुहरू नदेख्दा पनि यहाँको चाहिँ यो भूबनोट, त्यसपछि यहाँको प्राकृतिक अन्य विभिन्न खालको चराचुरुङ्गीहरू, त्यसै गरी यहाँको चाहिँ यो पिसफुलनेसले धेरै गेस्टहरू चाहिँ रमाउने गर्नुहुन्छ। र साथसाथै हामीले चाहिँ विभिन्न समयमा बाघको अवलोकन पनि गराएका छौँ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, चौका, जङ्गली हात्ती, मृग, चरा, जरायो, चितल, रतुवा बँदेल लगायतका वन्यजन्तुहरू सहज रूपमा अवलोकन गर्न सकिन्छ। पछिल्लो समय जीप सफारीप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढेको हो।
गरी जैविक विविधताले भरिपूर्ण भएको बाँके राष्ट्रिय निकुञ्जमा बाह्य तथा आन्तरिक पर्यटकहरू, विशेष गरी भारतीय पर्यटकहरूको अहिले बाँके राष्ट्रिय निकुञ्जमा आगमनको सङ्ख्या बढेको छ। अहिले हामीले नाटा लगायत यस क्षेत्रका पर्यटन व्यवसायीहरूले यस क्षेत्रमै बाँके निकुञ्जलाई प्रदर्शनका निम्ति सफारीका विभिन्न प्रोग्रामहरू लिएर आएका छौँ। यसबाट हाम्रो आन्तरिक पर्यटन प्रवर्धनमा उल्लेखनीय सम्भावना रहेको छ।
भौगोलिक हिसाबले बाँके राष्ट्रिय निकुञ्ज वन्यजन्तुका लागि उपयुक्त वासस्थान रहेको छ। भारतीय पर्यटक तथा तेस्रो मुलुकका पर्यटकहरू होमस्टेको बसाइपछि वन्यजन्तु तथा मनोरम दृश्य अवलोकन गर्नका लागि जीप सफारी गर्ने गर्छन्।
होमस्टेमा चाहिँ विदेशीहरू, भारतीय, थाइल्यान्ड, क्यानाडा, अमेरिकन जस्ता कन्ट्रीबाट आउनुहुन्छ। उहाँहरू विशेष गरेर वन्यजन्तु बाघ, चितल अनि नीलगाईहरू हेर्नको लागि आउनुहुन्छ। उहाँहरूलाई हामी निकुञ्जभित्र सफारीको यात्रा गरेर लैजान्छौँ उहाँहरूलाई।
बाँके राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको पर्यटनको प्रचुर सम्भावना रहेको निकुञ्ज हो। पछिल्लो समय पर्यटन प्रवर्धनका लागि सबै एकजुट हुन थालेका छन्। बाँके राष्ट्रिय निकुञ्जले जंगल सफारी खुल्ला गरेसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढ्दै गएको छ। पर्यटकहरूले जंगल सफारी उनीहरूको रोजाई वन्यजन्तु अवलोकन गर्नेसम्म रहेको छ। एबी न्युज खबरका लागि खम्बपुनका साथ हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।